Back to our YouTube channel and another video. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आजको भिडियो के हो भनेर त हजुरहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हाम्रो वेलफेयर छ। आज चाहिँ इन्टरनेसनल वुमेन डे, त्यसको स्पेसल के भन्छ नि वेलफेयर छ। त्यसमा चाहिँ हामीहरू जाँदैछौँ। त्यसमा चाहिँ आज हामीले चाहिँ पार्टिसिपेट गरेछौँ। त्यसको भनेपछि डान्समा होइन। अनि ऊ यहाँ हुनुहुन्छ शर्मिला नाना, के छ हौ?
हेलो, म एकदम गुड छु होइन। हामी चाहिँ आज राम्रोसँग नाच्न सकोस् त्यही हो।
यहाँ चाहिँ अनि गुरुङनी मैया। ल साथीभाइहरू, अब उतै भेटौँ ल। मेरो चाहिँ खासै स्पेस छैन र एकदम छोटो भिडियो 4-5 मिनटको मात्रै बन्नेवाला छ मेरो चाहिँ भिडियो। मलाई चाहिँ एकदम बनाउन मन लागेर बनाएको छु ल। आज चाहिँ हेर्नु होला लास्टसम्म हामी के के गर्छौँ।
मेरो भ्लग पनि हेर्दिनु होला अरेको
शर्मिला गुरुङ, ए गुरुङ शर्मी भ्लग्स हेरिदिनु होला साथीभाइहरू। ल अब पछि भेटौँला है त।
निकिता दिदी यहाँ टट्टी गर्न बसेर अरे दिदी। लास्टमा त हेलो दिदी, कस्तो राम्रो बनाउनु भएको रहेछ हौ। यो चाहिँ निकिता दिदीको अचार नि। हाँ? अझ। भाइ कस्तो राम्रो देखेको है। गाइस, हामी चाहिँ कति धेरै पछि लाग्यो नि ड्रेस। भन्नुहोस् नभन्नुहोस्, तर हामी आफैलाई राम्रो लागेको छ नि।
बहिनी त
ए ऊ दिदी पो रहेछ, तारा दिदी पो रहेछ। ए टिचर, टिचरले धन्नै भुलेको, पछाडि चाहिँ डिएसपी। क्या राम्रो देखेको है। त्यो लाइट चाहिँ अलिकति किन बालेको होला
है? अहिले त बहिनीले किन मुख ए त्यो रुगा लागिरहेको छ। दिदी बहिनीहरू चाहिँ पार्टिसिपेट गरेको। यहाँ चाहिँ उता चाहिँ सेतो साडी लगाएर डक्टर, यता टिचर, के के हो, कर्पोरेटर सबिना बहिनी अनि प्रज्ञा बहिनी चाहिँ अब देखिहाल्नुभयो। एउटा कम्पनीदेखि ल्याए होइन?
हेडक्वार्टर गएको छैन।
किन?
मान्छे बाटोमै छ अरे।
ए भगवान्।
किन त्यसरी आएको त नि?
हाम्रो यहाँ तारा बहिनीलाई चाहिँ रुगा खोकीले सताएको छ अरे, त्यही पनि पार्टिसिपेट गर्नुभएको रहेछ भनेको थिएँ यार म त।
नमस्ते म्याम, म सबिना सुब्बा अनि म आज बिजनेस वुमन भएर।
वाउ, ताली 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 बहिनी। हाम्रो अब अफिसर।
नमस्ते एभ्रिवान, मेरो नाम प्रज्ञा तामाङ, वाइफ अफ नाइक मनिष राई। म एसपी कम्पनीबाट र म आज आर्मी भएर आएको छु। Thank you.
आमामामा, तारै खतरा देखाइदियो नि त बहिनीले त, आर्मी त भयो है।
आर्मी हो त अनि।
कार्यक्रम के अगले चरण पर आप सभी के लिए नेपाली डांस देने आ रही है मिसेस शर्मिला गुरुङ और मिसेस रितु रोका मगर।
अनि हाम्रो पालो आयो साथीभाइहरू नाच्नुलाई। अनि हामीहरू गएर छमछम्ती नाच्यो होइन। हामी चाहिँ यो डान्स चाहिँ जम्मा दुईचोटि मात्रै सिकेको कि 2 दिन के मतलब 2 दिन, 2 दिनमा पनि साँझ साँझ 1-2 घन्टा मात्रै सिक्थ्यौँ, त्यही पनि बच्चाहरूले चाहिँ सिक्नै दिन्थेन। लु जस्तो जे भए पनि रमाइलै भयो योपालि वेलफेयर। अनि सबै मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ इन्टरनेसनल वुमेन डेको शुभकामना दिन चाहन्छु है त। साथीहरू, हामीहरू चाहिँ नाचेर आएको, एकदम भएको छ कि उतादेखि गरौँ त भिडियो।
साथीहरू नाचेर आएको हेर्नु, हाम्रो हालत हेर्नु, पसिना बगेर।
कस्तो भयो?
फुस्केर टोपी फुस्केर के रिस उठ्ने नि।
मेरो
तिम्रो फुस्केको है? मेरो त फुस्केन, मेरो त चिप्लेको। म त सेकेन्डचोटि नै अटाएँ त।
अटाउने त तिनचोटि अटाएको हो।
त्यो गीतमा यसरी अटाएँ नि। यहाँ साथीहरू हेर्नु त पसिना बगेको। देखो देखो नाचेर सक्यो हाम्रो चाहिँ।
है छ पसिना।
धेरै त हाल्दिनँ, थोरै हाल्छु। अब टिकटकमा हाल्छ नि अलिकति।
तर कस्तो आयो है?
अँ, छैन। ल अब एकछिनमा भेटौँ ल अब।
साथीभाइहरू, हामी चाहिँ के भन्छ अरे घरमा नि आइसक्यौँ।
यहाँ गिफ्ट खोल्नु लागेको अर्णव र म चाहिँ। ऊ त्यहाँदेखि एउटाले हेर्दैछ। ल बिस्तारै खोल न, यो चाहिन सक्छ कहिले काहीँ नि बहिनी। नानी नजाने बाहिर त बिस्तारै है।
ब्रोसिलको के हो यो?
के रहेछ है? ए, ऊ रहेछ है।
बल, बल।
जो मेरो यहाँ घरमा छ त्यस्तै हो कि? के के रहेछ? लु हेरौँ न। ए, यस्तो रहेछ।
ढक्कन उयसको है?
यस्तो नै रहेछ।
सेटमै, ढक्कन साइड।
छुट्टै रहेछ। निकाल त।
लगाउनु त ढक्कन।
एकछिन है।
के रहेछ रायन?
ए, तर यस्तो माथिदेखि
राम्रो रहेछ। पक्रिने हुनुपर्थ्यो है।
तर यस्तो रहेछ। दिदीहरू पुगेको छैन होला, हामीले
खोलिसक्यो है?
साथीहरू, यही हो, के भन्छ अरे, आज पार्टिसिपेट गरेको यो गिफ्ट। कस्तो लाग्यो अर्णव तिमीलाई?
दामी छ।
छ हौ, छ।
भयो?
राम्रो त राम्रो लाग्यो कि मलाई, तर अझै नि बहिनी यसको माथि समाउने यस्तो यस्तो
हुनुपर्थ्यो है? काठको भए पनि हुनुपर्थ्यो क्या त, काठको पक्रिनु हुन्छ नि, थाहा भयो?
है, सजिलो हुन्थ्यो नि है। तर ठिकै छ, केही छैन।
पक्रिनु त साह्रै है उयो।
यस्तो गर्नुपर्ने भयो है। फाइनल्ली साथीहरू, हामी चाहिँ घर पनि आइसक्यौँ। अनि मैले मेरो छोरालाई खाना पनि खिलाइसकेँ कि। अन्त छोरालाई खाना खिलाएँ। अब म चाहिँ कपडै चेन्ज नगरेर, किनकि मेरो छोरालाई टाइम नै दिन पाएको थिएन मैले आज। अगाडि चाहिँ बुढाले हेर्नुभयो उता पल्टनमा चाहिँ। सो साथीहरू, छोरालाई खाना खिलाएँ, अब चाहिँ सुताउँछु अनि म पनि फ्रेस भएर सुत्छु। आजको भिडियो यति नै हुन्छ साथीभाइहरू। यति सानो छोटो भएको छ, किन भनेपछि अब बुझिहाल्नुहुन्छ किन भनेपछि होइन, मेरो स्पेस नै छैन। यो फोनमा भ्लग गर्नै सक्दिनँ कि मैले, एकदम स्पेस फुल भएको कारणले गर्दा। जति जे भयो इन्जोय गर्नुहोला है त। आजको भिडियो यति नै हुन्छ साथीभाइहरू। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye.